खरसाङकी वरिष्ठ लेखिका छिमी अङ्मु लामाको उपन्यास निशा मिलन आज लोकार्पण गरिएको छ। लोकार्पण साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य एवं खरसाङ सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा, प्रज्ञा साझा मञ्चका अध्यक्ष रमेश थापा, वरिष्ठ साहित्यकार ग्याल्पो लामा, ऋषि राई अनि उपन्यासकार छिमी अङ्मु लामाको बाहुलीबाट गरिएको छ। उक्त पुस्तक लोकार्पण गरिएको घोषणा स्रष्टा आशा मुखिया लामाले गरेकी थिइन्। कवि एवं पत्रकार हनोक थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण युवा स्रष्टा सञ्जीव छेत्रीले राखेका थिए। कार्यक्रममा उषा किरण सत्यदर्शी, मीना लामा राई, रचना अनाकर, पी लक्की शेर्पा, रचयिता छेत्री आदिले कविता र गजल वाचन गरेका थिए। उपन्यास निशा मिलनमाथि समीक्षात्मक टिप्पणी वरिष्ठ साहित्यकार आशा मुखिया एवं असित राई स्मृति साहित्यिक मञ्चका अध्यक्ष ऋषि राईले राखेका थिए। कार्यक्रममा उपन्यासकार छिमी अङ्मु लामाले उपन्यास लेख्ने विषय र लेखनको प्रभाव विषयमा आफ्नो सम्बोधनमा बताएकी थिइन्। साथै धन्यवाद ज्ञापन पूर्व संयुक्त निर्देशक एवं उपन्यासकारको पति निमा लामाले राखेका थिए।
विमोचन भयो भनेर घोषणा गरिदिन हुन म आदरणीय गुरुआमा आशा मुखिया लामाज्यूलाई म यहाँ डाइसमा निम्ताउँछु।
प्रकाशक श्री निमा लामा राजबाडी खरसाङद्वारा प्रकाशित छिमी अङ्मु लामा लिखित निशा मिलन उपन्यास आज दिनाङ्क 14 सेप्टेम्बर 2025 को दिन विधिपूर्वक सार्वजनिकरण भएको म यहाँबाट घोषणा गर्दछु।
जन्म र शिक्षा दार्जिलिङमा भएको हो, तर कलिलै उमेरमा खरसाङ आकाशवाणीमा भुटिया विभागमा उद्घोषिकाको पदमा नियुक्ति पाउनुभयो। आकाशवाणी खरसाङ हुन् अनि उहाँका गुरु पुस्तकहरू हुन्। उहाँले पुस्तकहरू अध्ययन गरेर धेरै ज्ञानहरू पाउनुभएको थियो। सन् 1961 मा दार्जिलिङको गोर्खा दुःख निवारक हलमा सङ्गीत प्रतियोगितामा गुरु गायक अशोक राईको सङ्गीतमा स्वर्गीय कुमार सुब्बासँग युगल गीतमा प्रथम पुरस्कार प्राप्त भयो अनि एउटा सङ्गिनी लोकगीतमा पनि प्रथम पुरस्कार प्राप्त भयो। खरसाङ आकाशवाणीमा भुटिया भाषा अनि तिब्बती भाषामा उद्घोषणा साथै नारी जगत, नानीको मेला, गाउँले सभा गर्नका साथै नेपाली भाषामा नाटक, उद्घोषणा, रूपकमा पनि भाग लिन्थे। यसका साथै स्वर्गीय शोभाकुमार राईज्यू साथ पत्रोत्तर कार्यक्रम समुदायको हुलाकमा शोभा बहिनीको रूपमा खुबै चर्चित कार्यक्रममा भाग लिनुहुन्थ्यो।
कस्ता कस्ता थिए त्यही विषयहरू लिएर म लेख्ने गर्छु। र आजको मेरो यो निशा मिलन एउटा प्रेम कहानी भन्नु पर्यो, जसलाई चाहिँ फर्बिडन लभ भन्न मिल्छ। समाजले नदिएको, समाजको कानुनले बाँधिएको दायरालाई तोडेर एउटी विवाहित नारी जसको आफ्नो प्रेमले गर्दा आफ्नो हृदयमा स्पन्दन, प्रेमको स्पन्दनको शक्तिले गर्दा समाजले उसलाई बाँधिएर एउटा विवाहिताको चिन्ह लगाइदिएकोलाई उसले विरोध गर्दै आफ्नो हृदयको चाहनालाई पाउनका निम्ति बन्धन तोडी अनि त्यस बेला जुन बेला नारीहरूलाई सशक्त सजाय दिन्थ्यो यस्तो किसिमको कुनै पनि समाज विरोधी कार्य गर्ने प्रति त्यस्तोलाई तोडी त्यहाँ मात्रै नभएर उसले एउटा धरोहर पनि छोडेर गएको कथा गाथा हो मेरो यो। तर जसले पनि कवि होस्, कथाकार होस्, लेख्न अघि एउटा आधार लिन्छ। कुनै कुरो देखेर, कुनै कुरो सम्झेर या सिनेमा हेरेर, पुस्तक पढेर एउटा प्रभाव पर्छ, गहिरो प्रभाव, धेरै समय सोच्ने गर्छ। त्यसले गर्दाखेरि त्यसैको आधारमा
सम्पूर्ण साहित्यिक मनहरूप्रति यहाँको दृष्टिकोण, त्यसलाई सहजै हामीले निरूपण पनि गर्न सक्छौँ, अँगाल्न पनि सक्छौँ। र आज भन्नुपर्दा एक मुक्त मुनालमाथि मैले मेरो आफ्नो दृष्टिकोण, पाठकीय दृष्टिकोण अघिबाटै राखिसकेकी छु। र निशा मिलन यो एउटा उपन्यास, प्रकाशक उहाँका श्रीमान निमा लामाज्यूले प्रकाशित गर्नुभएको अनि ज्ञानकुञ्ज बुक्स खरसाङले प्रकाशन गरेको। निश्चय नै यो निशा मिलनले हामीलाई हाम्रो साहित्य, हाम्रो समाज अनि अहिलेको पिँढीसँग दाँजो गरेर यो युगलाई, त्यो युगसम्म हामीलाई पुर्याउन सक्षम हुन्छ भन्ने मैले अन्दाज लगाएकी छु। र यसभित्र पसौँ, यसभित्र डुबौँ, हामी के पाउँदो रहेछौँ यसलाई शब्दमा हुन्छ कि अघि नै हाम्रा उद्घोषक भाइले भनिहाल्नुभयो, छिमी दिदी भेटिरहने दिदी, हामीले उहाँलाई हाम्रो अभिव्यक्तिहरू साझा गर्न सक्छौँ। अनि कलम चलाउनेहरूले यहाँ वरिष्ठ सशक्त नारी हस्ताक्षरहरू हुनुहुन्छ, उहाँहरूले निश्चय नै निशा मिलनभित्र पसेर यसलाई निर्कोल गर्नुहुन्छ, यसभित्र डुब्नुहुन्छ अनि यहाँबाट निस्केको अभिव्यक्ति, लेखिकाहरूको अनुभूति निश्चय नै हामी पढ्न पाउँछौँ भन्ने आशा गरेकी छु।
खरसाङमा लेखिने साहित्यकारहरूले यस्तो कुरोहरू भुल्नु हुँदैन। र अहिले त साहित्य पनि अलिक गुटबाजी, दलगत त्यतातिर ढल्किरहेको छ। अनि खाँटी लेखक साहित्यकारहरू अहिले कलम मिसाउन थाले, धेरै उत्पटाङहरू हुन थाले। साहित्य त त्यसो आयो अहिले उत्पटाङ। एउटा कविता पत्रिकामा छाप्यो भने निर्देशहरू दिने भएको छ। र यसरी आशा दिदी निरन्तर खटिरहनुहुन्छ, उहाँ संस्कृति विषयमा लागिरहनु भएको छ। मैले यहाँ आज पुरुष र अहिले नारीवादको कुरा हुँदैछ, फेमिनिजम, खास फेमिनिजम नारीहरूले उठाउँदैछन्, तर दार्जिलिङमा सर्वप्रथम नारीवादमाथि लेख्ने साहित्यकार पुष्प राई हो, कसैले नाम उठाउन सकेको छैन। उहाँको मध्यान्तर उपन्यासमा, उहाँको त्यो मध्यान्तरभन्दा पहिला भोलिको प्रतीक्षा भन्ने उपन्यास छ। त्यो भोलिको प्रतीक्षा उपन्यासमा डाक्टर इन्द्रबहादुर राईले लेख्नु भएको छ, भारतमै नै भनौँ प्रथम नारीवादमाथि लेखिएको कृति यो भोलिको प्रतीक्षा हो भनेर इन्द्रबहादुर राई सरले भन्नु।